जय मसीह। यस व्याख्यात्मक प्रस्तुतिमा हार्दिक स्वागत छ। आज हामी उत्पत्ति अध्याय 22मा रहेको अत्यन्तै गम्भीर र साँच्चै भन्नुपर्दा अलिकति आङ जिरिङ्ग बनाउने कथाको गहिरो अध्ययन गर्दैछौँ। यो यस्तो एउटा ऐतिहासिक विवरण हो नि जसले मानव भावना र विश्वासको चरम सीमालाई छुन्छ। लौ त, ढिला नगरी सुरु गरौँ।
अब विचार गरौँ त, एउटा संस्थापक व्यक्तित्वलाई असम्भव जस्तै लाग्ने आज्ञा दिइँदा के हुन्छ? यस पाठलाई प्राचीन इतिहासको एउटा महत्वपूर्ण र चाखलाग्दो अंशको रूपमा बुझ्नको लागि हामीले सबैभन्दा पहिले त्यो आश्चर्यजनक घटनालाई हेर्नुपर्छ जसले यो सम्पूर्ण कथालाई अघि बढाउँछ। कल्पना गरौँ, कसैले आफ्नो सम्पूर्ण जीवन एउटा प्रतिज्ञामा निर्माण गरेको छ अनि अचानक त्यो पुरै जग नै भत्काउने आदेश आउँछ। साँच्चै यस्तो अवस्थामा कस्तो महसुस होला?
यहाँनिर यो भनाइ हेरौँ, आफ्नो छोरा, आफ्नो एउटै मात्र छोरा जसलाई तिमी प्रेम गर्छौ, इसाकलाई ल्याऊ र मोरियाको देशमा जाऊ, त्यहाँ उसलाई होमबलिको रूपमा चढाऊ। सुन्दा पनि कस्तो कहाली लाग्दो होइन र? परमेश्वरबाट आएको यो कठोर र हृदयविदारक निर्देशनले अध्यायको सुरुमै अत्यन्त भारी भावनात्मक वजन स्थापित गरिदिन्छ। यसलाई एउटा व्यक्तिगत कथाको रूपमा हेर्दा अब्राहमको मनमा कस्तो आँधी चलिरहेको थियो होला भनेर हामी सहजै महसुस गर्न सक्छौँ।
अब यो 3 दिने यात्राको कुरा गरौँ। पहिलो दिनको बिहानी प्रस्थानदेखि तेस्रो दिनमा टाढैबाट त्यो ठाउँ देख्नुसम्म यो विवरणले बिस्तारै बिस्तारै मौन तनाव बढाउँदै लैजान्छ। अब्राहम, इसहाक र दुई नोकरहरू एउटा अकल्पनीय गन्तव्यतर्फ 3 दिनको कष्टकर यात्रा तय गर्छन्। दैनिक जीवनको एउटा सरल उदाहरण दिने हो भने नि, यो त्यस्तै हो जस्तो कि कुनै गम्भीर जीवन नै परिवर्तन गरिदिने मेडिकल रिपोर्टको प्रतीक्षा गर्दा हरेक बितेको दिन र हरेक पाइला भारी हुँदै जान्छ नि, ठ्याक्कै त्यस्तै। अब यी दुई फरक परिस्थितिहरूलाई सँगसँगै हेरौँ। एकातिर अब्राहमको मौन र डरलाग्दो तयारी छ, जहाँ उनले आगो र चक्कु बोकेका छन्, भने अर्कोतिर इसहाकको अचानकको महसुस छ कि एउटा अत्यावश्यक कुरा अर्थात् बलि चढाउने थुमा नै छुटेको छ। यो दृश्यले वास्तविक संसारको एउटा यस्तो चित्र प्रस्तुत गर्छ जहाँ एक अभिभावक आफ्नो सन्तानलाई लुकेको पीडाबाट बचाउन खोज्दैछन् र भित्रभित्रै भयङ्कर सङ्घर्ष गरिरहेका छन्।
अनि यहाँ आउँछ संवादको सबैभन्दा मार्मिक क्षण। हे मेरो छोरा, होमबलिको लागि थुमा परमेश्वर आफैले जुटाउनुहुनेछ। अब्राहमले आफ्नो छोराको सीधा प्रश्नको यस्तो गहिरो तर रहस्यमय जवाफ दिन्छन्। यसले के देखाउँछ भने कसरी अत्यन्तै अनिश्चित र गाह्रो परिस्थितिहरूमा पनि एउटा मानिसले आशा र विश्वासको त्यान्द्रो दह्रोसँग समातिरहेको हुन्छ।
कथाको गति यहाँ आएर एकदमै सुस्त हुन्छ। 1, 2, 3, 4। यसले कथाको अन्तिम उत्कर्षमा अब्राहमले चालेका मेकानिकल चरण दर चरण कार्यहरूलाई एकदमै चिसो रूपमा प्रस्तुत गर्दछ। वेदी बनाउनेदेखि लिएर चक्कु समात्नेसम्मको हरेक कदमले हाम्रो मुटुको धड्कन ह्वात्तै बढाउँछ। साँच्चै यो पढ्दा सासै रोकिने जस्तो अवस्था आउँछ।
तर ठ्याक्कै त्यही बेला स्वर्गबाट परमप्रभुको स्वर्गदूतले हस्तक्षेप गर्दै त्यो असह्य तनावलाई तोडिदिन्छन्। त्यस ठिटामाथि हात नहाल। यो त्यही महत्त्वपूर्ण क्षण हो जसले सम्पूर्ण कथालाई एउटा नयाँ र शान्तिपूर्ण मोड दिन्छ। मानौ एउटा ठूलो आँधीबेहेरीपछि अचानक घाम लागे जस्तै।
स्वर्गदूतले अगाडि भन्छन्, अब मलाई थाहा भयो कि तिमी परमेश्वरको डर मान्दा रहेछौ, किनभने तिमीले आफ्नो छोरालाई पनि मबाट राखिनौ। पाठले स्पष्ट रूपमा यस कठिन परीक्षाको समाधान र उद्देश्य बताउँछ। यो एउटा निश्चित प्रदर्शन थियो कि अब्राहमले आफ्नो सबैभन्दा प्यारो सन्तानलाई पनि रोकेर राखेनन्। यहाँबाट हामीले दैनिक जीवनमा लागू गर्न सक्ने तीनवटा व्यावहारिक कुरा सिक्न सक्छौँ। पहिलो, अदृश्य कुरामा पनि पूर्ण भरोसा राख्ने। दोस्रो, कठिन आज्ञाकारितामा पनि नडगमगाउने र तेस्रो, परमेश्वरको प्रबन्धमा अटुट विश्वास राख्ने।
त्यसपछि अब्राहमले झाडीमा सिङ अड्किएको एउटा भेडा भेटाउँछन् र त्यसलाई छोराको सट्टामा बलि चढाउँछन्। उनले त्यस ठाउँको नाम राख्छन् यहोवा येरे, अर्थात् परमप्रभुले जुटाउनुहुनेछ। यो अत्यन्त व्यक्तिगत उत्कर्ष कसरी एउटा संस्कृतिमा स्थायी रूपमा स्थापित हुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यसले ईश्वरीय प्रबन्धको त्यो क्षणलाई एउटा दिगो उखानमा परिणत गरिदिन्छ।
अब दोस्रो बोलावटतर्फ अघि बढौं। यस सफल परीक्षापछि परमप्रभुको स्वर्गदूतले दोस्रो पटक स्वर्गबाट पुकार्छन्। यहाँबाट कथाले परीक्षाको परिणामलाई ईश्वरीय शपथको रूपमा प्रस्तुत गर्छ।
अनि ती प्रतिज्ञाहरू के के थिए त?
आकाशका ताराहरू र समुद्रको किनारको बालुवा जस्तै अनगिन्ती सन्तान, शत्रुहरूका सहरहरू कब्जा गर्ने र तिनका सन्तानद्वारा पृथ्वीका सबै राष्ट्रहरूले आशिष पाउने। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण बिन्दु के हो भने आफ्नो आज्ञाकारिताको कारण अब्राहामले बहुभाग भएका यी विशेष र गहन प्रतिज्ञाहरू प्राप्त गर्छन्। यी प्रतिज्ञाहरू उनको आफ्नै जीवनकालमा मात्र सीमित रहँदैनन्, तर आउने कैयौं पुस्ताहरूसम्म फैलिन्छन्।
यो अद्भुत घटनापछि सुरु हुन्छ फिर्ती यात्रा। अब्राहाम आफ्ना नोकरहरू कहाँ फर्किन्छन् र तिनीहरू एकसाथ बेर्शेबा गएर बस्छन्। कथाले आफ्नो प्राथमिक र गहिरो भावनात्मक चापलाई बेर्शेबाको दैनिक जीवनमा शान्त फिर्तीको साथ सफासँग निष्कर्षमा पुर्याउँछ। यत्रो ठूलो पहाड जस्तो घटना पार गरेपछि पनि एउटा सामान्य जीवनमा फर्किएको यो अवस्था अत्यन्तै शान्त र सन्तुलित देखिन्छ।
त्यो ठूलो भावनात्मक उचाइपछि अब हामी नाहोरका छोराहरूको वंशावली विवरणतर्फ लागौं। यो वंशावली तथ्याङ्कले अन्तिम पदहरूलाई सुन्दर र व्यवस्थित ढङ्गले संरचना दिन्छ। यहाँ मिल्काका 8 छोराहरू र रुमाका 4 छोराहरूको विस्तृत विवरण दिएको छ। सुन्दा यो एउटा साधारण सूची जस्तो लाग्न सक्छ, तर यसले भविष्यको लागि रेबेकाको वंशावली जस्ता एकदमै महत्त्वपूर्ण पारिवारिक सम्बन्धहरू स्थापित गर्दछ।
अन्त्यमा एउटा गहिरो समर्पणको परीक्षाले कसरी पुस्ताहरूमा प्रभाव पार्छ र इतिहासलाई आकार दिन्छ त? यसले हामी सबैलाई यी घटनाहरूको दिगो ऐतिहासिक प्रभावको बारेमा विचार गर्न पक्कै पनि बाध्य बनाउँछ। आजको यो व्याख्यात्मक प्रस्तुतिबाट सिकेका कुराहरूले हाम्रो बुझाइलाई अझ फराकिलो बनाएको छ भन्ने आशा राखेका छौँ। यदि यो विश्लेषण मूल्यवान लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को पटकसम्मको लागि अध्ययन गर्दै रहनुहोस्।